माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, आजको यस हुप्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने यस सभामा यहाँहरूलाई ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न एक मिनट मौन धारणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि यस 2076-77 को यस नीति तथा कार्यक्रम र बजेट तथा नीति, बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सभा, यो बैठक सञ्चालनका लागि यस सभाका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय उपाध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, यस सभाका सचिव, कार्यालयका सबै कर्मचारीहरू, पत्रकार बन्धु, यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासनको आधारका रूपमा रहेको स्थानीय सरकारको रूपमा हुप्सेकोट गाउँपालिकाले आफ्नो स्थापनादेखि यस क्षेत्रका नागरिकको इच्छा, चाहना र आकांक्षालाई पुरा गर्न हरदम कर्तव्यनिष्ठ, क्रियाशील र प्रतिबद्ध रहेको यहाँहरू सबैलाई सर्वविदितै छ। नागरिकको अभिमत मार्फत स्वतन्त्र निर्वाचनको माध्यमबाट यस गाउँपालिका सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्ष विभोर भएको छु। सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनामा जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीद, बेपत्ता र घाइते परिवारप्रति उच्च सम्मान प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यसै गाउँपालिकाका माननीय सदस्य विष्णु राणाजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। लोकतान्त्रिक मूल्य मान्यता, मौलिक अधिकार, मानव अधिकार, वाणिक मताधिकार, सम्पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन र विधिको शासनप्रति हुप्सेकोट गाउँपालिका पूर्ण प्रतिबद्ध रही स्थानीय तहको हक कर्तव्य संरक्षण र उपयोग सम्बन्धमा सदा दृढ सङ्कल्पित छ। समाजमा रहेका सबै प्रकारका विभेद, वञ्चितीकरण र असहिष्णुताको अन्त्य गर्दै राज्यको शासन र विकासको अवसरबाट वञ्चितमा पारेका र पारिएका वर्ग, समुदाय, जाति, क्षेत्र र लिङ्गलाई शासनको मूल प्रवाहमा ल्याउन हुप्सेकोट स्थानीय सरकार सधैँ सचेत र अग्रसर रहनेछ। हुप्सेकोटवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूको चाहना, आकांक्षा र वास्तविक आवश्यकतालाई सम्बोधन गर्न हामीलाई उपलब्ध स्रोत साधनको महत्तम उपयोग गर्दै यस क्षेत्रको सर्वाङ्गीण विकासमा हुप्सेकोट गाउँपालिका सदा प्रतिबद्ध रहेको छ। यस अभियानमा विकासका आवश्यकता पूर्ति गर्न हामीले सङ्घीय सरकार, प्रादेशिक सरकार, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था तथा निकायहरूसँग आवश्यक सहलगानी र सहकारीको मूल्य मान्यतालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। यस क्रममा चालु आर्थिक वर्षमा हामीले हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरूलाई यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा सम्पन्न भएका महत्त्वपूर्ण उपलब्धिहरू: यस गाउँपालिकाभित्रका विभिन्न वडामा 6200 मिटर बाटो असार मसान्तसम्म कालोपत्रे गरी सम्पन्न गर्ने क्रममा रहेको छ। यस आर्थिक वर्षमा ग्राभेल सडक निर्माण 17 किलोमिटर सम्पन्न भएको छ भने माटे सडक 23 किलोमिटर, सिँचाइ कुलो निर्माण र मर्मत 2 किलोमिटर, कलभर्ट निर्माण 3वटा, खानेपानी टङ्की निर्माण तथा पानी वितरण 9वटा, साइड वाल 11 किलोमिटर सम्पन्न भएको छ। गाउँपालिकाको प्रत्येक वडामा बाटाघाटा, कलभर्ट, सिँचाइ कुलो, स्कुल, खानेपानी योजनाहरू द्रुतगतिमा सञ्चालनमा रही सम्पन्नताको सङ्घारमा रहेका छन्। चालु आर्थिक वर्षमा विकास निर्माण प्रक्रियामा जनताको सहभागिता अग्रसरता मार्फत आफ्नो अपनत्व महसुस गर्ने कार्यले हामीलाई प्रेरणा मिलेको छ। पहाडी क्षेत्रको विकासको गतिलाई तीव्रता दिन जामडाँडादेखि मुरली डाँडा हुँदै पाल्पा निस्ती जोड्ने सडकको ट्र्याक पुरा भएको छ भने विभिन्न वडाहरूलाई जोड्ने 2वटा फुट ट्रस ब्रिज र 4वटा झोलुङ्गे पुल निर्माण भई सम्पन्न हुने अवस्थामा छ। बाहुन चौपारीदेखि रमिते हुँदै सार्की डाँडा निस्ती जोड्ने बाटोको ट्र्याक पुरा गरिएको छ। हुप्सेकोट गाउँपालिकाका विभिन्न वडाहरूलाई जोड्ने फुट ट्रस ब्रिज 2वटा, एकवटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको, 2वटा फुटरेस ट्रस ब्रिज र 3वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ। उज्यालो हुप्सेकोट अभियानलाई पूर्णता दिन ग्रामीण क्षेत्रमा विद्युतीकरणको क्रमलाई तीव्रता दिँदै वडा नम्बर 2 को मोहन डाँडा हुँदै वडा नम्बर 6 को मौलाथर, वडा नम्बर 5 को रामकोट हुँदै बोझा पोखरीसम्म विद्युत पुर्याउने क्रम जारी छ भने हुप्सेकोटलाई पूर्ण रूपमा उज्यालो गाउँपालिका घोषणा गर्ने गरी यस वर्ष पनि उच्च प्राथमिकतामा राखी विद्युतीकरण कार्यलाई निरन्तरता दिएको छ। वडा नम्बर 4 को सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत सञ्चालन हुन लागेको देउराली सोतीखोला खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मार्फत स्वच्छ खानेपानीको लागि डिपिआर सम्पन्न भई योजना कार्यान्वयनमा आइसकेको छ। वडा नम्बर 4को माथिल्लो रुम्सी खानेपानी आयोजना सम्पन्न भई स्थानीय जनसहभागितालाई पिउने पानीको व्यवस्था गरिएको छ। वडा नम्बर 4 को न्युरेनी खानेपानी आयोजना लिफ्टिङ गरी त्यहाँका बासिन्दाहरूलाई पिउने पानीको व्यवस्था मिलाइएको छ। पिपलडाँडा, साना भन्ज्याङ, बिरुखरक, जामडाँडा, चपाहा, सटकुन लगायतका विभिन्न स्थानीय स्थानहरूमा स्थानीय नागरिकहरू लाभान्वित हुने गरी खानेपानी योजनाहरू सम्पन्न गरिएको छ। जुगेपानीमा डिप बोरिङ सञ्चालन गरी नागरिकलाई खानेपानी तथा सिँचाइ सुविधा उपलब्ध गराइएको छ। हुप्सेकोट गाउँपालिकाभरि पशु स्वास्थ्य र पशु विकासलाई टेवा पुर्याउन पशु बिमा कार्यक्रम सञ्चालन गरी सम्पन्न गरिएको छ। जुनेटिक रोग सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूमा पशुबाट मानिसमा सर्ने रोगहरूको सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सञ्चालन भएका छन्। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम सम्पन्न गरी गाउँका अस्वस्थ पशुहरूलाई सहज उपचारको व्यवस्था मिलाइएको छ। निशुल्क पशु स्वास्थ्य शिविर एवं पशु खोप कार्यक्रम सञ्चालन गरी गाउँपालिकामा पशुपालक किसानहरूलाई पशुपालनतर्फ आकर्षित गरिएको छ। घाँसको बिउ तथा बेर्ना वितरण कार्यक्रमको माध्यमबाट सहज रूपमा घाँस उपलब्ध गराई किसानहरूलाई पशुपालनतर्फ आकर्षित गरिएको छ। न्यायिक समितिले गाउँपालिकामा दर्ता भएका 47वटा मुद्दाहरू मेलमिलाप गरी किनारा लगाएको छ। मेलमिलापकर्ताहरूलाई साथ दिने आधारभूत तालिम प्रदान गर्ने व्यवस्था मिलाई तालिम प्राप्त गराइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 का विशेषताका आधार विषयमा अन्तर्क्रिया कार्यक्रम प्रदान गरिएको छ। किशोरीहरूलाई महिनावारी शिक्षा एवं महिनावारी हुँदा प्रयोग गर्ने प्याड वितरण गरिएको छ। निशुल्क प्याड वितरण गरिएको छ। बालविवाह न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ भने बालविवाह न्यूनीकरणको लागि प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। सुत्केरी आमा पोसिलो खाना कार्यक्रम मार्फत 295 जना सुत्केरी महिला लाभान्वित भएका छन्। सुनौलो हजार दिनका आमा तथा सुत्केरीहरूलाई करेसाबारी व्यवस्थापन, कुखुरा पालन एवं खानेपानी शुद्धिकरण सम्बन्धी तालिम सम्पन्न गरिएको छ। यसबाट 218 जना गर्भवती, सुत्केरी तथा किशोरीहरू लाभान्वित भएका छन्। प्रयास गरे परिवर्तन सम्भव छ भन्ने मान्यतालाई स्थापित गर्दै शैक्षिक प्रणालीलाई जिम्मेवार, नतिजामुखी, पारदर्शी र उत्तरदायी बनाउने क्रमले निरन्तरता पाएको छ। स्थानीय शिक्षा ऐन निर्माण गरी सिपमूलक गुणस्तरीय शिक्षाको प्रत्याभूति दिलाउने विषयलाई प्राथमिकतामा राखिएको छ। बाल कक्षा शिक्षिकाहरूलाई मन्टेसोरी सिकाइ तालिम प्रदान गरी साना साना बालबालिकाहरूलाई सिकाइमा उत्प्रेरित गरिएको छ भने मन्टेसोरी सञ्चालनमा बाल शिक्षाका शिक्षिकाहरूलाई उहाँहरूको पारिश्रमिकको व्यवस्था पनि गत वर्षभन्दा फरक गराउने नीति लिइएको छ। विद्यालयहरूमा विद्युतीय हाजिरी जडान गरी शिक्षकहरूलाई नियमित हाजिर गराई विद्यालय शिक्षामा सुधार गर्ने प्रयासको थालनी गरिएको छ। विद्यालय कर्मचारीहरूको पनि त्यही हिसाबले व्यवस्था गर्ने नीति अवलम्बन गरिएको छ। विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि गर्न सामाजिक र नैतिक शिक्षा विषयलाई निजी तथा सामुदायिक विद्यालयमा नेपाली माध्यमबाट अध्यापन गर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। विद्यालय गाभ्ने कार्यक्रम सुरुवात गरी गुणस्तरीय शिक्षाको वातावरण सिर्जना गर्न शैक्षिक क्षेत्र विकासलाई उच्च प्राथमिकतामा राखी यस सम्बन्धी तालिम सम्मेलन र अन्तर्क्रियालाई तीव्रता दिइएको छ। विभिन्न विद्यालयहरूमा आइसिटी ल्याब, पुस्तकालय व्यवस्थापन तथा भवन निर्माणका आयोजना सम्पन्न भएका छन्। शिक्षकहरूलाई सकारात्मक सोच तथा उत्प्रेरणा जगाउने शैक्षिक सम्मेलन सञ्चालन गरिएको छ भने आगामी वर्ष पनि यस प्रकृतिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। भूकम्प पुनर्निर्माण अन्तर्गत 139 भूकम्प पीडित मध्ये 109 जना भूकम्प पीडितले 3 लाखका दरले रकम लिई निजी आवास निर्माण गरिएको छ। 2वटा माध्यमिक विद्यालयमा 4-4 कोठे भवन निर्माण सम्पन्न गरिएको छ भने 10वटा विद्यालयहरूमा भूकम्प पुनर्निर्माण अन्तर्गत शौचालय निर्माण कार्य सम्पन्न हुने क्रममा छ। व्यावसायिक तरकारी विकास आयोजनातर्फ 50% अनुदानमा 110 जना कृषकहरूलाई तरकारी बिउ वितरण गरिएको छ भने 50% अनुदानमा प्लास्टिक मल्चिङ 29 जना कृषकलाई र प्लास्टिक हाउस 9 जना कृषकहरूलाई वितरण गरिएको छ। कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत 50% अनुदानमा विभिन्न यन्त्रहरू 270 जना किसानहरू लाभान्वित भएका छन्। व्यावसायिक आलु विकास आयोजनालाई 50% अनुदानमा 747 जना किसानहरूलाई 18 टन आलुको बिउ वितरण गरिएको छ भने 112 जना कृषकहरूलाई च्याउ बिउ र पोलिप्याक वितरण गरिएको छ। लैङ्गिक हिंसा विरुद्ध विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिक तथा अपाङ्गहरूको लागि परिचय पत्र वितरण गरिएको छ। यसैगरी गाउँपालिका स्तरीय ज्येष्ठ नागरिक सङ्घको पनि गठन गरिएको छ। बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारका विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। माननीय सदस्यहरू, हुप्सेकोट सरकारले विगतका वर्षहरूमा हासिल गरेको उपलब्धि र अनुभवका आधारमा आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम यस सम्मानित गाउँसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। शिक्षा क्षेत्र अध्यक्ष विद्यालय सुधार कार्यक्रम लागू गरिनेछ। शैक्षिक गुणस्तर वृद्धि गरी सर्वसुलभ र व्यावहारिक शिक्षा प्रदान गर्न भौगोलिक अवस्थिति, जनशक्तिको उपलब्धता र विद्यार्थी सङ्ख्याको अनुपात मिलाउन विद्यालयहरू गाभ्ने कार्यक्रमको थालनी गरिनेछ। सबै विद्यालयहरूमा प्रविधि मैत्री गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने कार्यको थालनी गर्न प्रत्येक विद्यालयमा स्मार्ट क्लासरुमको स्थापना गर्न बजेटको व्यवस्था मिलाइएको छ। विद्यालय जाने उमेरमा बालबालिकाहरूलाई विद्यालय पुर्याउने तथा टिकाउने उद्देश्य हासिल गरी विद्यार्थी भर्ना दर वृद्धि गर्न तथा कक्षा छाड्ने दरमा कमी ल्याउन, बालबालिकामा देखिएको पोषणको आवश्यकता पूर्ति गर्न दिवा खाजा कार्यक्रम लागू नभएका विद्यालयमा दिवा खाजा कार्यक्रम लागू गरिनेछ। प्रधानाध्यापक, शिक्षक, कर्मचारीहरूको क्षमता विकास गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण मिलाउन तहगत, विषयगत र क्षेत्रगत तालिम सञ्चालन गरिनेछ। हुप्सेकोट गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरण गरी सर्वाङ्गीण विकासका लक्ष्य हासिल गर्न शैक्षिक क्षेत्रको विकासको पूर्व शर्तका रूपमा रहेको यथार्थतालाई आत्मसात गर्दै गुणस्तरीय शिक्षा प्राप्तिलाई सुनिश्चित गर्न उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीहरूलाई तहगत र विषयगत आधारमा पुरस्कृत गर्न विभिन्न प्रोत्साहनका कार्यक्रम, प्रमाणपत्र सहित रकम, गोल्ड मेडलको व्यवस्थाको थालनी गरिनेछ। विद्यालयहरूमा सरसफाईको व्यवस्थामा टेवा पुर्याउन विशेष गरी शौचालयको अवस्थामा सुधार गर्न हरेक विद्यालयमा विद्यालय शौचालय सुधार आयोजनाको सुरुवात गरिएको छ। सुत्केरी आमाको स्वास्थ्य तथा पोषणको अवस्थालाई व्यवस्थित गर्न प्रोत्साहन स्वरूप हरेक सुत्केरी आमालाई प्रदान गरिँदै आएको रकम उपलब्ध गराउन सुत्केरी आमा पोसिलो खाना कार्यक्रमलाई निरन्तरता दिएको छ। खानेपानी तथा सरसफाई। गाउँपालिकाभरि स्वच्छ र सर्वसुलभ खानेपानीको आपूर्तिको व्यवस्थालाई सुनिश्चित गर्न सहरी खानेपानी आयोजना लागू नभएका वडाहरूमा खानेपानी आयोजना सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ।
गाउँपालिकाभरि सरसफाईको व्यवस्थालाई अझ व्यवस्थित गर्न सरसफाई सम्बन्धी सामग्रीहरूको वितरणको सुरुवात गरिएको छ। युवा तथा खेलकुद। परम्परागत पेसा र व्यवसायको प्रवर्धन तथा व्यवसायीकरणको लागि युवाहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमको थालनी गरिनेछ। सामाजिक कुरीति, अन्धविश्वास र असमानता विरुद्ध युवा परिचालन नभएसम्म सामाजिक विकास सम्भव छ भन्ने मर्मलाई सामाजिक विकास सम्भव छैन भन्ने मर्मलाई बुझेर यस सम्बन्धी कार्यक्रम सञ्चालनमा युवाहरूलाई परिचालन गर्ने व्यवस्था मिलाइएको छ। वार्षिक रूपमा गाउँपालिका स्तरीय खेल सञ्चालन तथा अन्य रचनात्मक कार्य सञ्चालनार्थ आवश्यक बजेट विनियोजन गर्दै युवा क्लबहरूलाई खेलकुद सामग्री वितरण गर्ने कार्यको थालनी गरिएको छ। लैङ्गिक समानता र महिला सशक्तिकरण। पिछडिएका तथा विपन्न महिलाहरूको आर्थिक सशक्तिकरण एवं जीविकोपार्जन सुधारको लागि आय आर्जन क्षमता विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। महिला हिंसा विरुद्ध यस गाउँपालिकाले शून्य सहनशीलताको नीति अवलम्बन गर्दै लैङ्गिक हिंसा निगरानी समूह गठन, परिचालन र हिंसा पीडितका लागि राहत तथा पुनर्स्थापन कोष स्थापना गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। युवा युवतीहरूलाई प्राविधिक शिक्षाका विभिन्न तालिम प्रदान गर्न बहुक्षेत्रीय र बहुआयामी विकास कार्यक्रमलाई निरन्तरता दिएको छ। बालबालिका तथा बालमैत्री कार्यक्रम। बालविवाह, बालश्रम, बालबालिका विरुद्धको हिंसा, बाल यौन दुर्व्यवहार, बालबालिकाको बेचबिखन सम्बन्धी कानुनी प्रावधानका विषयमा विद्यालय शिक्षाको पाठ्यक्रमको रूपमा नैतिक शिक्षा विषय समावेश गरिएको छ। साथै बाल क्लब, बाल समूह, किशोर किशोरीको समूह जस्ता संस्थाहरू विद्यालय तथा समुदायमा विस्तार गरी बाल अधिकार सुनिश्चित गर्न सचेतना कार्यक्रम सञ्चालन गरी छिट्टै हुप्सेकोट गाउँपालिकालाई बालमैत्री गाउँपालिकाको रूपमा रूपान्तरण गर्ने गरी आवश्यक बजेट तथा योजनाको प्रबन्ध मिलाइएको छ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरू। ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई उपयोग गर्न अन्तरपुस्ता सिप हस्तान्तरण, छलफल र अन्तर्क्रिया कार्यक्रमका साथमा ज्येष्ठ नागरिक सम्मानको लागि बजेटको प्रबन्ध मिलाएको छ। फरक क्षमता भएका व्यक्तिप्रति गरिने विभिन्न प्रकारको अन्धविश्वास र तथा कुरीति नियन्त्रण र निराकरण गर्दै फरक क्षमता भएका व्यक्तिहरूका लागि गमनशीलता प्रविधि र आय आर्जन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालनको व्यवस्थालाई सुनिश्चित गरिएको छ। पूर्वाधार विकासतर्फ गाउँपालिकाको केन्द्र सुनिश्चित भइसकेको अवस्थामा छिटो, छरितो र प्रभावकारी सेवा प्रवाहलाई टेवा पुर्याउनलाई गाउँपालिकाको भवन निर्माण कार्यको सुरुवात गर्न सिड मनीको रूपमा केही रकमको प्रबन्ध मिलाइएको छ। गाउँपालिकाको पहाडी र तराई क्षेत्रलाई एकाकार गर्दै आर्थिक सामाजिक रूपान्तरणको अभियानमा सबै क्षेत्र, गाउँ र बस्तीलाई गाउँपालिकाको केन्द्रसँग जोड्दै पूर्व पश्चिम महेन्द्र राजमार्गसम्मको सेवा र पहुँचको अवस्थालाई सुनिश्चित गर्न 6वटै वडाहरू जोडिने गरी हुप्सेकोट चक्रपथ निर्माण कार्यको थालनी गर्न रु 4 करोडको व्यवस्था मिलाइएको छ। गिरवारी खोलामा नागरिकहरूको आवत जावतलाई सहज बनाई त्यस क्षेत्रका जनताहरूको आर्थिक सामाजिक विकासका क्रियाकलापहरूलाई द्रुतता प्रदान गर्न आवश्यक पर्ने पाइप पुलको निर्माण कार्यलाई तुरुन्त सुरु गर्न आवश्यक बजेटको प्रबन्ध मिलाइएको छ। हुप्सेकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बत्तीको अँध्यारो मुनि बस्न बाध्य हुनु परेको असहजतालाई निराकरण गर्न उज्यालो हुप्सेकोट कार्यक्रमलाई आवश्यक रकमको व्यवस्था मिलाइएको छ। भौगोलिक अवस्थितिका कारण विकासका क्रियाकलापहरूलाई एकीकृत गर्ने अभियानमा आइपरेका असमानजस्यतालाई समाधान गर्दै जनतालाई आवश्यक पर्ने सम्पूर्ण सार्वजनिक सेवा र विकास निर्माणको अधिकार तथा अवसरलाई सुनिश्चित गर्न हुप्सेकोट गाउँपालिका एकीकृत नमुना बस्ती विकास कार्यक्रमको सुरुवात गर्न आवश्यक रकमको विनियोजन गरिएको छ। यस कार्य मार्फत त्यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा समेत विकास गर्ने गरी थप आवश्यक बजेटको प्रबन्ध गरिएको छ। गाउँपालिकाको केन्द्र झ्यालबासलाई पूर्व पश्चिम महेन्द्र राजमार्गको 40 किलोमिटरको बिन्दुसम्म जोड्न सम्बेनी झ्यालबास बीचको सडक स्तर उन्नति गर्न आवश्यक रकमको व्यवस्था गरिएको छ। बेलुवादेखि वडा कार्यालय जोड्ने गरी पत्थर खोलामा पुल निर्माण गरी नागरिकको सहज आवत जावतलाई सहज बनाउन आवश्यक बजेटको प्रबन्ध मिलाइएको छ। पूर्वाधार क्षेत्रको विकासलाई गति प्रदान गर्न र यस कार्यमा नागरिकको आवश्यकता, इच्छा र आकांक्षा सम्बोधन होस् भन्ने सङ्घीयताको मूल मर्मलाई आत्मसात गर्दै वडा स्तरबाट पूर्वाधार विकासका आयोजना सम्पन्न गर्न हरेक वडाहरूलाई विकासका सूचक तथा आर्थिक, सामाजिक एवं भौगोलिक सूचक समेतलाई आधार मानी विकासका सबै आयामहरूलाई समेट्न रु 4 करोड बजेट वडाहरू मार्फत योजना सम्पन्न गर्ने प्रबन्ध मिलाइएको छ। आर्थिक विकास। हुप्सेकोट गाउँपालिकाको प्राकृतिक सुन्दरता, मनोरम स्थलहरूको अवलोकनलाई व्यवस्थित गर्दै यस क्षेत्रको पर्यटन, जल पर्यटन, खेल मैदान, खेल पर्यटन, संस्कृति पर्यटनलाई सुनिश्चित गर्ने उद्देश्यले रुद्रपुरको गोलपोखरी शान्ति वाटिका पर्यटन क्षेत्र व्यवस्थापनको लागि अब कृषि क्षेत्रको विकासमा सहकारीमा आधारित कफी विकास, एकीकृत तरकारी खेती तथा विभिन्न गाउँ र बस्तीहरूलाई कृषि वस्तुको उत्पादनका आधारमा पकेट क्षेत्र घोषणा गर्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। उच्च मूल्य बालीहरू, कागती खेती, वर्षे फलफुल खेती, च्याउ खेती, अदुवा खेतीको व्यवसायीकरणको लागि बिरुवा, बिउ, मल, सूक्ष्म तत्त्व तथा अन्य आवश्यक सामग्रीहरूको व्यवस्था मिलाइएको छ। यसका साथै ज्ञान सिप प्रविधिको लागि तालिम कार्यक्रमहरू तर्जुमा गरिएको छ। समग्र कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्वमा वृद्धिका साथै सिंचित क्षेत्रफल विस्तारका लागि सतह प्रणालीमा आधारित नहर कुलो निर्माण, मर्मत सम्भार र सिँचाइको लागि प्लास्टिक पोखरी निर्माण एवं भूमिगत जलस्रोत सिँचाइका लागि बोरिङ निर्माण गरी सिँचाइ प्रणालीको विकास गरिनेछ। बढ्दो वातावरणीय प्रभाव र मानवीय स्वास्थ्यलाई मध्यनजर राख्दै रासायनिक मल विषादीको प्रयोगलाई न्यूनीकरण गर्न प्राङ्गारिक खेतीमा विशेष जोड दिइनेछ। यसका लागि प्राङ्गारिक मल, जैविक विषादी र प्राङ्गारिक तरकारी खेतीको लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। पशु विकास क्षेत्रमा विभिन्न आनुवंशिक संरक्षण, पशुपक्षी वधशाला व्यवस्थापनलाई व्यवस्थित गर्दै हाम्रो गाउँपालिकाको सर्वाङ्गीण विकासमा पशु विकास क्षेत्रको योगदानमा वृद्धि गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। हाम्रो गाउँपालिका क्षेत्रभित्र उद्योग वाणिज्य क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले सम्पूर्ण औद्योगिक र वाणिज्य क्षेत्रका गतिविधि एकीकृत गर्न आगामी वर्ष हुप्सेकोट महोत्सव सञ्चालन गर्न आवश्यक बजेटको प्रबन्ध मिलाइएको छ। हाम्रो गाउँपालिकाको आर्थिक, सामाजिक र सामाजिक रूपान्तरणका क्रियाकलापलाई गति प्रदान गर्न आवश्यक हुने आधारभूत क्षेत्रगत पूर्वाधार निर्माण गर्न पहिचान भएका गौरवका आयोजनाहरूमा लगानी र सहकार्य गर्न सम्पूर्ण स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, वैदेशिक नियोग, निजी क्षेत्र र गैर सरकारी क्षेत्रका लगानीकर्ताहरूलाई आह्वान गर्न यस आर्थिक वर्षमा लगानी सम्मेलन गर्ने आवश्यक प्रबन्ध मिलाइएको छ। हाम्रो गाउँपालिकाको विभिन्न बस्ती तथा टोलहरूमा आवश्यक भएका सिँचाइ कुलो र नहरहरूलाई व्यवस्थित गर्न वडाहरू मार्फत आयोजना सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। वन वातावरण तथा विपद व्यवस्थापन। वन वातावरण संरक्षण र हरियाली प्रवर्धन गर्न हाम्रो क्षेत्रमा उच्च स्तरका पहाडहरूमा लाली गुराँस रोपण गर्न एक विद्यार्थी एक लाली गुराँस कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्ने प्रबन्ध मिलाइएको छ। गाउँपालिकामा प्लास्टिक मुक्त भुप्सेकोट कार्यक्रम सञ्चालन गरी पर्यावरण संरक्षणलाई टेवा पुर्याउन आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। गाउँपालिकाका विभिन्न खोला र नदी कटानका कारण विपदमा परेका तथा अन्य कारणले आइपर्ने विपदलाई व्यवस्थित गर्न गाउँपालिकामा विपद व्यवस्थापन कोषको स्थापनाको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। खोला नदीहरूको कटानका कारण सिर्जना भएको समस्या समाधानार्थ भुप्सेकोट तटबन्ध कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइएको छ। विपद व्यवस्थापनको कार्यलाई व्यवस्थित गर्न वडा स्तरबाट समेत विभिन्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिइएको छ। संस्थागत विकास। सूचना प्रविधिको क्षेत्रमा भएको द्रुततर विकासको गतिलाई हाम्रो गाउँपालिकाको सेवा प्रवाह र विकास निर्माणको क्रियाकलापलाई वडा केन्द्र, विद्यालय, स्वास्थ्य संस्थादेखि गाउँपालिकाको केन्द्रसम्म जोड्ने प्रविधि विकास गर्न इन्टरनेटको विकास, अफिस अटोमेसन, विभिन्न सफ्टवेयरका कार्यक्रम प्रयोगलाई सुनिश्चित गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। सेवा प्रवाहलाई पारदर्शी र छरितो बनाउन बहुभाषिक डिजिटल नोटिस बोर्ड स्थापना गरिएको छ। हाम्रो गाउँपालिकामा गाउँपालिका स्तरबाट भविष्यमा सञ्चालन हुन सक्ने गौरवका आयोजनाहरूको पहिचान गरी सञ्चालनको व्यवस्था सुरु गर्न आवश्यक हुने डिपिआर, आइईआईए को कार्यको लागि आवश्यक व्यवस्था गरिएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, विदेश सरकार तथा सङ्घ संस्थाहरूको सहलगानीमा सहकार्यमा सञ्चालन हुने आयोजनाहरूको सम्पन्नताको लागि आवश्यक प्रबन्ध मिलाइएको छ। सार्वजनिक सेवा प्रवाह र विकास निर्माणको क्रियाकलापहरूलाई जनमुखी, नतिजामुखी, पारदर्शी र उत्तरदायीपूर्ण बनाउँदै नागरिकलाई आर्थिक, सामाजिक रूपान्तरणको यस महाअभियानमा सहभागी बनाउँदै सुशासन कायम गर्न आवश्यक व्यवस्था मिलाइएको छ। धन्यवाद। जय नेपाल। लागि माननीय उपाध्यक्षजीलाई हार्दिक अनुरोध गर्दछु।
माननीय सदस्यज्यूहरू, गाउँसभा सचिवालयका सचिवज्यू, गाउँसभा सचिवालयका लगायत सम्पूर्ण कर्मचारीज्यूहरू एवं पत्रकार मित्रहरू, भुप्सेकोट गाउँपालिकाको स्थानीय सरकारको तर्फबाट आर्थिक वर्ष 2076-77 को बजेट यस सम्मानीय सदनमा प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको छु। यस अवसरमा सर्वप्रथम राष्ट्रिय स्वाधीनता, स्वतन्त्र लोकतन्त्र तथा विभिन्न परिवर्तनहरूका बलिदान हुने सम्पूर्ण अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल सरकारको समष्टिगत आर्थिक नीति र दिगो विकासको लक्ष्यलाई आधार मान्दै गाउँसभामा प्रस्तुत स्थानीय सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट तर्जुमा गरेको छु। सम्मानीय सभाका प्रस्तुत गरेको यस बजेट निर्माण गर्दा गाउँपालिकाका जनताहरूको वास्तविक अवस्थालाई मध्यनजर गरी विभिन्न सरोकारवालाहरूबाट प्राप्त सुझाव गाउँसभा सदस्य समयमा दिनुभएकामा महत्त्वपूर्ण सुझावलाई समेत बजेट निर्माण ध्यान दिएको छ। बजेट तर्जुमा गर्दा मैले सङ्घ, प्रदेश, अन्य सङ्घ संस्थाहरूसँग समन्वय र साझेदारी गर्दै उपलब्ध स्रोत साधनको उपयोग गर्न ध्यान दिएको छु।
स्थानीय सरकारको अधिकार सूची सञ्चालित विकास योजनाको कार्यान्वयनको अवस्थालाई ध्यानमा राख्दै चालु आर्थिक वर्षको कार्यक्रमलाई परिमार्जन, संशोधन र निरन्तरता दिँदै समावेशी आर्थिक वृद्धि गरी हुने गरी लगानी केन्द्रित गरेको छु। गाउँपालिकाको आर्थिक विकास निजी क्षेत्रको सहभागिता बढाउन लगानी सम्मेलन गरी उद्यमीशीलता प्रवर्धनमा हुने क्षेत्रमा लगानी केन्द्रित हुने गरी अपेक्षा गरेको छु। स्थानीय सरकारको आन्तरिक राजस्व आधार कमजोर रहेकोले सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान तथा राजस्वलाई मूल्य आधार मानी यो बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। यस बजेटमा स्थानीय तहको आफ्नो अधिकारभित्रको कर तथा गैर कर राजस्व परिचालन व्यवस्थालाई प्राथमिकता दिएको छु र सासाना टुक्रे योजना कार्यान्वयन गर्न विभिन्न समस्याहरू देखिएकोले ठूला आयोजनामा बजेट केन्द्रित गरी अनावश्यक खर्च घटाउने, प्रशासनिक तथा प्राविधिक क्षमता वृद्धि गर्ने गरी बजेट तर्जुमा गरेको छु। आगामी आर्थिक वर्ष 76-77 को बजेट देहाय उद्देश्य प्राप्तिका केन्द्रित रहेको छ। कानुन नीति तर्जुमा तथा सङ्गठनात्मक रचनात्मक दृढ गर्न, दिगो विकास गर्न, दीर्घकालीन विकासको संरचनाहरू निर्माण गर्न, रोजगारी अवसरहरू सिर्जना गरी गरिबी निवारण गर्न, आन्तरिक स्रोतको अधिकतम परिचालन गर्न, व्यवस्थापन गर्न, सुशासन प्रवर्धन गर्न। माननीय सभाध्यक्षज्यू, अब यस सम्मानित गाउँसभाका हुप्सेकोट गाउँपालिकाको आर्थिक वर्षको 76-77 को लागि बनेको आर्थिक विधेयक 2076 स्वीकृतता पेश गर्न चाहन्छु। यो दिनुपर्छ। हुप्सेकोट गाउँपालिकाको आर्थिक विधेयक 2076 हुप्सेकोट गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेका विधेयकहरू प्रस्तावहरू। हुप्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को अर्थ सम्बन्धी प्रस्तावहरूलाई कार्यान्वयन गर्न प्रयोजनको लागि स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलन प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय रहेकोले नेपालको संविधान धारा 278 को उपधारा 2 बमोजिम हुप्सेकोट गाउँ सभाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम आर्थिक विधेयक 2076 रहेको छ। यो विधेयकको सभाबाट पारित भएपछि श्रावण 1 गतेबाट हुप्सेकोट गाउँपालिका संसदभित्र लागू हुनेछ। सम्पत्ति कर। हुप्सेकोट गाउँपालिका क्षेत्रभित्र सम्पत्ति कर, सम्पत्ति मूल्याङ्कन, सम्पत्तिको प्रतिवेदनको आधारमा विनियम बनाई लागू गरिनेछ। साथै उक्त विनियम लागू नहुँदासम्म साबिकको अनुसूची 1 बमोजिम भूमि कर, मालपोत कर लागू हुनेछ। सेवा शुल्क दस्तुर। गाउँपालिकाले निर्माण सञ्चालन व्यवस्था गरेका अनुसूची 2 मा उल्लेखित स्थानीय पूर्वाधार उपलब्ध गरिएका सेवाका सेवाग्राहीहरूलाई कोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने असुल उपर गरिनेछ। कर छुट। यस ऐन बमोजिममा कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै किसिमको कर छुट दिइने छैन। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यो विधेयक भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि हुप्सेकोट गाउँपालिकाले तोके बमोजिम हुनेछ। र माननीय सभाध्यक्षज्यू, अब म यस सम्मानीय गाउँसभामा हुप्सेकोट गाउँपालिकाको आर्थिक वर्षको 2076-77 को विनियोजन विधेयक 2076 को स्वीकृति पेश गरेको छु। हुप्सेकोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय नवलपरासी विनियोजित विधेयक 2076। हुप्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को सेवा कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत मिति 2076-3-10। प्रस्ताव। हुप्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को सेवा कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिने र सो रकम विनियोग गर्न वाञ्छना भएकोले नेपालको संविधान धारा 229 को उपधारा 2 बमोजिम हुप्सेकोट गाउँपालिकाको गाउँ सभाको यो विधेयक प्रस्तुत गरिएको छ। संक्षिप्त नाम प्रारम्भ। यस विधेयकको नाम हुप्सेकोट गाउँपालिकाको विनियोजित विधेयक 2076 रहेको छ। यो विधेयक गाउँ सभामा पारित भएपश्चात तुरन्त प्रारम्भिक हुनेछ। आर्थिक वर्ष 2075-76 निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकारहरू आर्थिक वर्ष 2076-77 को निमित्त गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको रकम समेत गरी जम्मा रकम 47,63,67,603 रुपियाँ मात्र नबढाई निर्दिष्ट गरी बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजित यस विधेयकलाई सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिएको रकम आर्थिक वर्ष 2076-77 को निमित्त उफिसीकोट गाउँपालिकाको गाउँ कार्यपालिका वडा समिति विषय शाखाले गर्ने सेवा र कार्यालयको निम्ति विनियोजित गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिए भए पनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा कार्यहरूको निमित्त विनियोजित गरेको रकममध्ये कुनैमा बचत हुने, कुनैमा अपुग हुने देखिन आएकोमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकहरूबाट नपुग हुने शीर्षकहरूमा रकम सार्न सकिनेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकम 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापन विनियोजन रकम सावा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकहरूतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्च विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएता भए पनि यस शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृति रकमको 10% भन्दा बढ्ने गरी कुनै एक भन्दा शीर्षकहरूमा रकम सार्न परेमा गाउँसभाको स्वीकृति लिनुपर्नेछ। विद्यालयको समायोजन कार्यक्रम गाउँपालिका स्तरीय 90 लाख, नमुना व्यावसायिक विद्यालय स्थापना आवश्यक बजेट गाउँपालिका स्तरीय 90 लाख, हरेक विद्यालयमा स्थापना गर्ने आयोजन विवाह खाजा कार्यक्रम बाल कक्षादेखि 5 कक्षासम्मको गाउँपालिका स्तरीय 40 लाख, प्र तथा शिक्षकहरूलाई कम्प्युटर तालिम गाउँपालिका स्तरीय 3,75,000, इसिडी तालिम गाउँपालिका स्तरीय 1 लाख, आधारभूत शिक्षक तालिम 3,75,000, निमावि विषयगत तालिम 1,25,000, मावि विषयगत तालिम 2,50,000, प्र विद्यालय व्यवस्थापन समिति तालिम 3,75,000, योग प्रशिक्षण तालिम 50,000, प्रश्नपत्र निर्माण मूल्याङ्कन तालिम 1 लाख, शैक्षिक सम्मेलन 4,50,000, नयाँ भर्ना अभियान झोला स्टेसनरी समेत 3 लाख र शैक्षिक क्यालेन्डर निर्माण 60,000, आधारभूत तह उत्तीर्ण तथा स्तर मापन शिक्षा 2,50,000, उत्कृष्ट विद्यालय सम्मान 60,000, उत्कृष्ट शिक्षक तथा सम्मान 30,000, उत्कृष्ट विद्यार्थी सम्मान 45,000, सोभन्दा माथि ल्याउने विद्यार्थीका गोल्ड मेडल 1 लाख, अनुगमन दैनिक भ्रमण 70,000, स्रोत शिक्षक 5 लाख, विद्यालय शौचालय सुधार कार्यक्रम प्रति विद्यालयमा 22,50,000, सुत्केरी आमा पोषण खाना 18 लाख, महिला स्वयंसेविका मासिक प्रतिवेदन बुझाउन यातायात 3,24,000, बर्थिङ सेन्टर रात्रि सेवाको लागि 2,50,000, बर्थिङ सेन्टर कार्यालय सहयोगी तलब तथा व्यवस्थापन 1,50,500, स्वास्थ्य संस्थाको मासिक समीक्षा 50,000, औषधि खरिद 8 लाख, बाह्य खोप केन्द्र सञ्चालन 1 लाख, मासिक खाना पानी बिजुली सञ्चार 1,10,000, रोकथाम एचआइभी रोकथाम हेरचाह उपचार सहयोग 1देखि 2 लाख, जम्मा 37,44,500। खानेपानी तथा सरसफाई सम्बन्धी विभिन्न सामग्री वितरण 3 लाख। पोखरडाँडा खानेपानी छिन्द्रङ गौरा मर्मत 5,50,000। राउत घडेरी लाइन खोला ग्यादर मोटे खोल्सी चपहा कुसुम 4 लाख। कोलिया देउराली सोती खोला खानेपानी पाइपलाइन विस्तार 2,50,000। गुहेरी बितै खोला खानेपानी 2,50,000। गैडा खोला नागरिक सचेत केन्द्रलाई खानेपानी विस्तार 2,50,000। चौलारहाट ओन्टाकी टोला खानेपानी आयोजना 4 लाख। घोलटोल बुद्ध चौक फिनाना प्रोजेक्ट खानेपानी 4 लाख। अधमरा खानेपानी योजना पिपलटोल 4 लाख। माथिल्लो रुम्सी खानेपानी आयोजना 4 लाख। झाँक्रे पानी कुवा मर्मत 1 लाख। माथिल्लो बसेनी खानेपानी निर्माण 7 लाख। जवादी हर्दे खानेपानी योजना 10 लाख। चार घरे करङ भन्ज्याङ खानेपानी पाइप विस्तार तथा टङ्की निर्माण 4 लाख। कुमारदी खानेपानी पाइप विस्तार जगदेव 3 लाख। खानेपानी पँधेरी निर्माण मौलाथर 2,50,000। धारादी खानेपानी पाइप विस्तार 3 लाख। पियर यदि खानेपानी पाइप विस्तार 4,50,000, जम्मा 71 लाख। खेलकुदमा परम्परा पेसा व्यवसायको प्रवर्धन तथा व्यवसायको लागि युवाहरूलाई प्रोत्साहन कार्यक्रम 2,40,000। सामाजिक कुरीति अन्धविश्वास विभेद समसमानता विरुद्ध युवा परिचालन गरिनेछ 1,50,000। गाउँपालिका स्तरीय विभिन्न खेलकुद तथा संरचना कार्यक्रम 8 लाख। युवा क्लबहरूलाई खेलकुद सामग्री वितरण 5 लाख। वार्ड नम्बर 4 मा आप्रवासी कामदार हकहित संरक्षण कार्यक्रम 5 लाख। समानता महिला सशक्तिकरण पिछडिएका तथा विभिन्न विपन्न महिलाहरूको आर्थिक सशक्तिकरण गर्नको लागि जीविकोपार्जन सुधार कार्यक्रम 2,50,000। गरिबी तथा विपन्न दलित आदिवासी जनजाति एकल तथा अपाङ्ग भएका महिला तथा किशोरीहरूको आय आर्जनका क्षमता विकास सशक्तिकरण गर्ने विभिन्न कार्यक्रमहरूमा 2,50,000। लैङ्गिक हिंसा निगरानी समूह गठन परिचालन हिंसा पीडितहरूका लागि राहत तथा पुनर्स्थापन कोष 1,50,000। विभिन्न उत्साह दिवस तथा समारोह 1,50,000। संस्थागत विकास सामुदायिक गतिशीलता 3 लाख। युवा युवती बहुआयामी विकास कार्यक्रम सञ्चालन तथा व्यवस्थापन 10 लाख। अनुगमन मूल्याङ्कन दैनिक भ्रमण भत्ता समेत 50,000, जम्मा 21,50,000। बालबालिका तथा बाल मैत्री कार्यक्रम किशोर किशोरीहरूलाई यसमा छैन, शिक्षिकाहरूलाई बाल अधिकार यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी प्रशिक्षण कार्यक्रम 6 लाख। नागरिक तथा फरक क्षमता भएका व्यक्ति ज्येष्ठ नागरिक ज्ञान सिप अनुभवलाई उपयोग गर्न अन्तरपुस्ता सिप हस्तान्तरण छलफल अन्तर्क्रिया कार्यक्रममा 3 लाख। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 3 लाख। अपाङ्ग भएका व्यक्तिप्रति गरिने विभिन्न प्रकारको अन्धविश्वास विभेद सबै प्रकारका हिंसा नियन्त्रण निराकरण गर्ने कार्यक्रम 2 लाख। फरक क्षमता भएका व्यक्तिहरूलाई विभिन्न तालिम सञ्चालन गमन सिलसिला प्रविधि र आय आर्जनका सम्बन्धी 3 लाख। अपाङ्ग परिचय पत्र वितरण व्यवस्थापन महिला लक्षित कार्यक्रम समेत छपाई समेत गरेर 5 लाख। जम्मा सामाजिक विकासतर्फ 4,52,49,500। पूर्वाधार विकास गाउँपालिका भवन निर्माण 75 लाख, गाउँपालिका स्तरीय रिङ रोड 4 करोड, गिरुबारी खोलाको पाइप पुल 91 लाख, उज्यालो हुप्सीकोटमा 1 करोड, एकीकृत नमुना बस्ती विकास कार्यक्रम 75 लाख, स्तरीय बस पार्क पूर्वाधार निर्माणमा 10 लाख। 40 किलोमिटर सम्मेनी झ्यालबास बीचको सडक निर्माण 15 लाख। मानमानढुङ्गा फलामखानी जोड्ने बाटो 5 लाख। पत्थरखोला पुल सह लगानी कोषमा रहेको गरी बेलुवादेखि वडा कार्यालय जोड्ने 20 लाख। गत वर्षको योजनाहरू सूर्यज्योति मावि काउले टोल हुँदै जिल्ला अस्पताल जोड्ने बाटो स्तर उन्नति एवं नाला निर्माण जुगेपानी 35 लाख। दुर्गा मन्दिर माथिल्लो पश्चिमतर्फ डाँडाकुलो जोड्ने बाटो निर्माण तथा लम्सारको जग्गा जमिन 2 वटा कलभर्ट 5 लाख। लम्सारको गाई फार्मदेखि पाण्डे कुखुरा फार्म जोड्ने बाटो निर्माण नाला सहित 5 लाख। सुन्दर बस्ती गुम्बादेखि चौतारी शीतल चोक हुँदै डमर गुरुङको घर भएर धारा चोक जोड्ने बाटो ग्राभेल 5 लाख। जिन्दा टोल बीच बाटोको 3वटा कलभर्ट निर्माण 1,17,000। मोहनडाँडा स्वामी टोल बनडाँडा ठुलो भार मोटर बाटो निर्माण तथा स्वास्थ्य चौकी भवन निर्माण 10 लाख। सारू टोल कलभर्ट निर्माण तथा गुहेरी फुलबारी महिला समूह भवन निर्माण 10 लाख। रातो भन्ज्याङ स्कुल टोल सिजाली टोल सोमै टोल रेशमी टोल पोखरा भन्ज्याङ जोड्ने बाटो 7 लाख। खोलेघाट गुहेरीदेखि पैरस डमरडाँडा दुलीमारा बाटो निर्माण 8 लाख। पिलिया डहर महिला भवनदेखि पूर्व वन सिमाना डहर ढुङ्गे घरदेखि पूर्व वन सिमाना डहर 4 पश्चिम मूल बाटोदेखि पूर्व वन सिमाना डहर 9 शिव मन्दिरदेखि पूर्व वन सिमानासम्मको बाटो विस्तार तथा पोलिया विकास टोल महिला सचेतना केन्द्र भवन व्यवस्थापन 14,56,000। बेलहानी झ्यालबास गिरुवारी खण्डको गुहेरी जाने चोकदेखि सङ्गम चोक रिलामी टोल हुँदै चौरङ्गेसम्मको बाटो स्तर उन्नति 20 लाख। भुपु चोकदेखि ताराबहादुर कार्कीको घर हुँदै लक्ष्मण सुवेदीको घरसम्मको बाटो स्तर उन्नति 20 लाख। टोल नामाकरण साइनबोर्ड 2 लाख। जनमुखी बारी कुलो मर्मत शाखा कुलोहरू 5 लाख। गिरुवारी चर्च सिद्धेश्वर महादेव मन्दिर 3,25,000। चक्रपथ निर्माण शङ्खदेव 9,96,000। झ्यालवा सताकुन नाम्जाकोट सडक झ्यालवा सरकुन खोला खण्ड स्तर उन्नति 9 लाख। खलानी तल्लो रुम्सी रिपाहा जापाहा चोक हुँदै माथिल्लो रुम्सी स्तर उन्नति 9 लाख। नारायणी काली मोटर बाटो स्तर उन्नति दिही बराजु थानदेखि वार्ड नम्बर 4 को सीमा खण्ड 9 लाख। सार्वजनिक शौचालय तथा नाला निर्माणमा 16 लाख। वडा सम्पर्कदेखि स्थापन दुलुङ्गा 11,53,000। पाङ्ग्रे आमा समूह भवन निर्माण 7 लाख। वडाभरिको मोटर बाटो मर्मत 13 लाख। पङ्खी डाँडा बोर्याङ भन्ज्याङ नामजलकोट रामघाँस खानेपानी योजना 5 लाख। सकुन सिँचाइ योजना 5 लाख। पोखरी ताल निर्माण 5 लाख। बाहुन चौतारीदेखि रमिते नारी भन्ज्याङ हुँदै निस्ती जोड्ने मोटर बाटो निर्माण 7 लाख। खर्कु भन्ज्याङदेखि बिरुखर चापडाँडा हुँदै निस्ती 3 जोड्ने मोटर बाटो 9,80,000। ज्याम भन्ज्याङदेखि धौला मसार भरारी रिपाहा जगदेव हुँदै वडा कार्यालय मोटर बाटो स्तर उन्नति 9,80,000। जापडाँडादेखि चापका विसर्बार हुँदै निस्ती 4 मिथर जोड्ने मोटर बाटो 7 लाख। पहाडे खैरा सपाङ्गी सिँचाइ कुलो निर्माण 1 लाख। जुल्पे कुलो मर्मत सम्भार शाखा कुलो सहित 5 लाख। दिही सिँचाइ कुलो मर्मत पत्थर खोला खाल्टे खेत 2,50,000। व्यवसाय कृषि अध्ययन अवलोकन भ्रमण 2,50,000। गहिरा सिँचाइ योजना वाखर 5 लाख। धोबेनी झ्याल कृषि सिँचाइ कुलो निर्माण 2,50,000। तल्लो ज्ञानटार सिँचाइ कुलो निर्माण 2,50,000। जम्मा 2,54,52,496। वन वातावरण तथा विपद व्यवस्थापन। एक विद्यार्थी एक लाली गुराँस, पर्यावरण संरक्षण तथा हरियाली प्रवर्धन, प्लास्टिक मुक्त धुप्सीकोट 25 लाख। गाउँपालिका स्तरीय विपद व्यवस्थापन कोष 25 लाख। तटबन्ध कार्यक्रम केरुङ्गे खोला टारी खेत 5 लाख, 5 लाख। गिरबारी खोला पत्ता खोला लगायत अन्य 15 लाख। विपद व्यवस्थापन जलवायु परिवर्तन अनुकूल तथा कल्पनीय आयोजना वार्ड नम्बर 1 देखि 6 इसाई समाजले 50,40,107 इसाई समाज। सडक छेउमा वृक्षारोपण कार्यक्रम 1,50,000। विपद व्यवस्थापन सम्बन्धी तालिम 1,50,000। विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम 3 लाख। घोल टोलको घोल नियन्त्रण 3 लाख। फोहोर व्यवस्थापन सामग्री वितरण 1,50,000। झ्यालवास कुलो बडहर पहिरो नियन्त्रण 1,50,000। वृक्षारोपण कार्यक्रम राम्चे 3 लाख। डङ्गु भन्ज्याङदेखि बिरुखर्क जालजाल निस्ती सडकमा ग्याबिन जाली 3 लाख। जम्मा 1,38,40,107। सूचना प्रविधि विकास कार्यक्रम 7 लाख। विभिन्न क्षेत्रमा परियोजना सम्बन्धी 70 लाख। क्षमता विकास कार्यक्रम पदाधिकारी तथा कर्मचारी 8 लाख। पञ्जीकरण व्यवस्था छपाई समेत 3 लाख। सुशासन प्रवर्धनमा 5 लाख। न्यायिक समिति सञ्चालन तथा व्यवस्थापन छपाई मसलन्द समेत 5 लाख। दिवस समारोह तथा विविध कार्यक्रम 5 लाख। वडा कार्यालय व्यवस्थापन 1 देखि 6 सम्म सबै 15 लाख। मेसिन औजार खरिद 25 लाख। सवारी साधन खरिद 55 लाख। समपूरक कोष कार्यक्रम सञ्चालन तथा प्रशासनिक खर्च। पारिश्रमिक कर्मचारी 1 करोड 70 लाख। पारिश्रमिक पदाधिकारी 50 लाख। गाउँसभा समीक्षा 3 लाख। पोसाक 9 लाख। पानी बिजुली 3 लाख। सञ्चार महसुल 6 लाख। घर भाडा 4 लाख। अन्य भाडा 10 लाख। इन्धन पदाधिकारी 5 लाख। इन्धन कार्यक्रम प्रयोजन 15 लाख। इन्धन अन्य प्रयोजन 5 लाख। स्थानीय भत्ता 15 लाख। महँगी भत्ता 15 लाख। अन्य भत्ता 2 लाख। पदाधिकारी बैठक भत्ता 15 लाख। बिमा तथा नवीकरण खर्च 2 लाख। मर्मत तथा सञ्चालन खर्च 15 लाख। मसलन्द खर्च 10 लाख। छपाई खर्च 8 लाख। सूचना तथा विज्ञापन खर्च 25 लाख। वार्षिक पुस्तक छपाई पुस्तक तथा पत्र पत्रिका 8 लाख। अन्य कार्यालय सञ्चालन खर्च फर्निचर अन्य मसलन्द छपाई समेत 20 लाख। दरबन्दी बाहेकको कर्मचारी पारिश्रमिक खर्च 55 लाख। दैनिक भ्रमण खर्च 10 लाख। सरुवा भ्रमण खर्च 1 लाख। विविध खर्च 10 लाख। अन्य सामाजिक सहायता खर्च 5 लाख। अनुगमन तथा मूल्याङ्कन खर्च 3 लाख। देखि रुम्बा केउडाधाम जाने बाटोको ट्र्याक 5,25,000। बेलाबत्ते कुलो तथा ह्यान्डपाइप 5 लाख। बिरखरकदेखि बसथोपसम्म मोटर बाटो निर्माण 5,27,000। जम्मा 12 करोड 100,000। रुद्रपुर गोलपोखरी शान्ति बाटिया पर्यटक क्षेत्र 90 लाख। संस्कृति पर्यटक प्रबन्ध तथा संरक्षण 90 लाख।
कृषि क्षेत्र प्रवर्धन कार्यक्रम वडा नम्बर 4 झाँपे पशु वस्तुको मूल्य श्रृङ्खलामा आधारित साना किसानहरूको संस्था सहजीकरण परियोजना इकोडेटबाट पैदाली कुलो मर्मत निर्माण 5 लाख, गुहेरी दमार बितही डल्ले ढुङ्गा कुचिपियार सिँचाइ कुलो मर्मत 1 लाख, लाइन खोला चिउरी छाँगा मोटे खोल्सी गाला खोला आमखा चाप खोला छत्तीवन भुताहा सिँचाइ कुलो मर्मत 1 लाख, पोलिया पिडालु चोकदेखि सिफलको घरदेखि 7 डहर सिँचाइ कुलो निर्माण 50 डहर सिँचाइ कुलो निर्माण 50,000, गैद खोला घवा रामसे सिँचाइ कुलो निर्माण 1 लाख। जम्मा खर्च 4 करोड 99 लाख र सशक्त अनुदान विषयगतमा जम्मा खर्च 30 करोड 46 लाख 67,603। सशक्त अनुदानतर्फको खर्च 11 करोड 67 लाख, सामाजिक सुरक्षातर्फको खर्च 5 करोड 50 लाख, जम्मा कुल 47 करोड 63 लाख 67,603। हस्त, धन्यवाद।
आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब यसपछि माननीय सदस्यजीहरूले आर्थिक विधेयक 2076 र विनियोजन विधेयक 2076 का सम्बन्धमा केही आफ्ना विचार व्यक्त गर्नलाई नाम दर्ता गर्नुहुने माननीय सदस्य शर्मिला घले परियारलाई 3 मिनटको समय प्रदान गर्दछु। माननीय सदस्यज्यूलाई अगाडि आएर आफ्नो विचार व्यक्त गर्न अनुरोध गर्दछु।
साथी जुन पत्रकार साथीहरू अनि यसै गरी हाम्रो सुरक्षामा खटिनुभएका हाम्रा सुरक्षाकर्मी सरहरू, यहाँहरूलाई सर्वप्रथम त म शर्मिला घले परिवारको तर्फबाट र वडा नम्बर 3 को वडा सदस्यको तर्फबाट मेरो हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु। आज हामी तेस्रो गाउँसभा पुरा गरी चौथो गाउँसभामा हामी आएका छौँ। गाउँसभामा हामी छौँ। साथै हामीले आज हामीलाई जनताले सुशासनको लागि विश्वास गरी निर्वाचित गरेका छन्। आफ्नो गाउँपालिकाको मुहार फेर्न आज हामी पनि यस ठाउँमा छौँ। सबैको सम्मान, समस्या सुन्न, साथै सबैलाई समान अधिकार दिन, समान व्यवहार गर्न हामी यहाँ छौँ। यस गाउँपालिकामा रहेका हजारौँ इसाईहरूप्रति आज कुनै सुनाइ भएको छैन। ठिक एक वर्ष अगाडि यसै हुसेपर इसाई समाजले आफ्नो ज्ञापन पत्र बुझाएको थियो, त्यसको कुनै पनि त्यो सम्बन्धमा कुनै पनि सम्बोधन भएको छैन, यसैले इसाईहरूको मागप्रति यस गाउँपालिकाले उहाँको मागप्रति पनि कुनै पनि भेदभाव नराखी आगामी वर्षहरूमा उहाँहरूको मागप्रति सम्बोधन गरियोस् भन्ने म मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
माननीय सदस्य शर्मिला घले परियारज्यूलाई। अब यसपछि अर्का माननीय सदस्य रुक्मागत भुर्तेलजीलाई आफ्नो विचार यस आर्थिक विधेयक 2076 र विनियोजन विधेयक 2076 को विषयमा आफ्नो विचार व्यक्त गर्न 3 मिनट प्रदान गर्दछु।
अध्यक्षज्यू, चौथो गाउँसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँसभाका सचिवज्यू, लगायत विभागीय प्रमुख लगायत सम्पूर्ण कर्मचारीज्यूहरू र सभाका माननीय सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षा कर्मीज्यूहरू, मैले विषयमा प्रवेश गर्नुभन्दा पूर्व थोरै आयोजक पक्षतर्फ मैले निवेदन गर्न चाहन्छु। वर्षमा कार्यक्रम एक दिन हुन्छ। आजको यो पर्व ठुलो पर्व हो, त्यसैले यहाँ दुई चार शब्द राख्न समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिँदै अनि लागेका कुराहरू प्रस्तुत गर्दै गर्दा हामी 11 बजे उपस्थित भयौँ। सभा हलभित्र 5 बजेर 50 मिनटमा हामी प्रवेश गरिरहेका छौँ। त केही समसामयिक विषयमा यही विषयलाई लिएर केही कुराहरू भन्ने सन्दर्भमा मैले 3 मिनटमा सक्दिनँ, त्यसैले विषयवस्तु प्रवेश गरौँ या नगरौँ भन्ने मैले अनुमति चाहन्छु। मिल्छ भने समय थप गर्नको लागि पनि मैले अनुरोध गरेँ। हामी यो वार्षिक पर्वको रूपमा लिने गरेका छौँ। लागेका कुराहरू सभाका माननीय सदस्यज्यूहरूले कुरा राख्ने दिन पनि हो, त्यसैले विगतमा कुरा राखिँदै गर्छ, चित्तबुद्ध उत्तर नपाउँदै गर्दा पनि हामी उठेर गएका छौँ। त्यसैले यदि प्रश्नको उत्तर आउँछ भने प्रश्न राखौँला, होइन भने त्यसलाई पनि मैले पहिल्यै सोध्न चाहेँ। किनभनेदेखि विभिन्न सङ्घ संस्थाहरूले खरिद बिक्रीदेखि लिएर संस्थाका गतिविधिहरू कारोबार गर्ने गर्छ। त्यसको एउटा मापदण्ड हुन्छ, खरिद बिक्री पनि नियम हुन्छ। त्यसैले हामीले धेरै पटक सोधेका छौँ, पालिकाले कारोबार गर्यो, खरिद गर्यो, त्यसको लागि टेन्डर प्रक्रिया गरे होला, यसको कति ठाउँमा टेन्डर गरियो, कसको टेन्डर पर्यो भन्ने कुरा हामीले जानकारी पाउनु पर्ने हो जस्तो लागेर धेरै पटक कुरा उठायौँ। त्यो पनि बाँकी त्यत्तिकै रह्यो। बाँकी रह्यो जेसिबीका कुरा, खरिदका कुरा धेरै पटक भयो। गत वर्ष त्यसको आय व्ययका कुराहरू सोधियो, गत वर्ष हिसाब किताब भएको थिएन, अहिले पनि हामीले सुन्न पाउने कहिले हो? त्यसैले पारदर्शी हिसाब किताबले आओस् कुरा त्यो सुन्नको लागि हामी यो प्रश्न मैले यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। अनि बाँकी रह्यो उपभोक्ताले गर्ने काम र गतिविधिका सन्दर्भमा अहिले कर्मचारीको अभावले पनि उपभोक्ताले अत्यन्तै कष्ट बेहोरेका कुराहरू यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसको लागि त्यो बेलामा करारमा हुन्छ अथवा ज्यालादारीमा हुन्छ, जसरी भए पनि कर्मचारी हो, काम गर्ने मान्छेको बन्दोबस्त नमिलाउँदाखेरि हाम्रा उपभोक्ताहरू अत्यन्तै कठिनाइमा परेको कुरा, गुनासाका कुराहरू पनि मैले यहाँ निवेदन गर्न चाहेँ। अनि अब बाँकी रह्यो अब आगामी विगतको कार्यशैली र आगामी कार्ययोजनाका सन्दर्भमा गाउँपालिकाभित्र अत्यन्तै छलफल चलेको छ, बहस चलेको छ। विगतमा साना साना टुक्रे योजनाहरूले समस्या पर्यो। उपभोक्ता समिति गठनदेखि लिएर त्यसलाई फर्सोट आदि इत्यादि कुराहरूमा समस्या परिरहेको हुनाले त्यसलाई फड्को मार्न हुप्सेकोट गाउँपालिका सधैँ साँघुरो घेराभित्र रहिरहन हुँदैन, अल्झिन हुँदैन, ठुला ठुला योजनाहरू अघि राख्न पर्छ भन्ने मान्यता मेरो पनि हो। गाउँपालिकाले पनि त्यो अवधारणा ल्याएकोमा धन्यवाद पनि दिन चाहन्छु। त त्यो भन्दै गर्दा ठुला योजनाले सामान्य खालको समस्याले सम्बोधन हुने कुराहरू पनि कतै ओझेल नपरोस्। बाँकी रह्यो एउटा प्रश्नवाचक चिन्ह कुन कुरामा भन्दा ठुला योजनाहरू उपभोक्ता समिति गठन हुँदैन, टेन्डर हुन्छ। अनि गाउँपालिकाले गरेका गतिविधि कारोबारका कुराहरू हामीले प्रश्न राख्दै गर्दा उत्तर पाइएको छैन। त्यसैले टेन्डर मार्फत गएका कुराहरूमा पनि केही भोलि प्रश्न उठ्छ कि भन्ने मलाई चिन्ता हो। त्यो कुरामा पनि चित्तबुद्धो उत्तर मैले पाउँछु, यहाँहरू समक्ष आउँछ भन्ने कुरा म
मान्य सदस्यज्यू, समयलाई मध्यनजर गर्न अनुरोध गर्दछु।
त्यसैले म यस सन्दर्भमा म आदि विषयमा आदिमा पनि पुगेको छैन। अन्तमा अब बोल्न नमिल्ने यदि हो भने योभन्दा अगाडि विषयगत समिति गठन भएका थिए, सदस्यहरू त्यो विषयगत समितिमा बस्न योग्य हुनुहुन्न अरे भन्ने आफै गठन भयो, आफै भनेको योग्य नभएर खारेज भइयो। आज कार्यविधि प्रमुख प्रशासकीय अधिकृत सभाका सचिवजीले बडो मेहनत गरेर लामो 45 पेजको कार्यविधि ल्याउनु भएको छ, उहाँलाई धन्यवाद छ। तर त्यो र त्यो आफैमा बाजेको हुँदा त्यसको परिच्छेदको कति नम्बरमा भनेको छ मैले अब हेर्दा यो कुरो पनि भ्याउन नसक्ने भएँ। त त्यसले भनेको छ विषयगत समितिमा सभाका सबै सदस्यहरू बस्न पर्ने व्यवस्था भन्दै गर्दा अब हामीले कुनै पनि कार्यक्रमहरू बनाउँदै गर्दा हामी आफै फितलो हुने गरी कार्यक्रम नबनाम। गुनासाहरू धेरै थिए, समयको पाबन्दीले गर्दा पहिला कुरा त साँझ परेपछि कार्यक्रम सुरु गरियो, बोल्ने एक दुईजना मात्रै जाने अगाडि आउने होला मान्य सदस्यहरू पछिल्लो पङ्क्तिबाट। अब समयको पाबन्दीले गर्दा मैले यिनै कुरा राखेर मेरो भनाइ अन्त गर्छु। हस्त, नमस्कार।
केही महत्त्वपूर्ण विषयमा हामीलाई सुसूचित गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँबाट उठेका माननीय सदस्यजीहरूले उठाएका प्रश्न यो आर्थिक वर्षमा हामीले सम्बोधन हुने गरी र व्यवस्थित तरिकाले गाउँपालिका सञ्चालन गर्ने विधिलाई अवलम्बन गरी नियमअनुसार यो कार्यालयलाई सञ्चालन गर्ने गाउँपालिकाले विश्वास दिलाउन चाहन्छ। अब यसपछि प्रशासनिक कुरा, केही सार्वजनिक खरिद ऐनका कुराहरू यो सभामा प्रवेश भएको हुनाले मान्य सदस्यहरूको जिज्ञासालाई सम्बोधन गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतजीलाई हार्दिक आग्रह गर्दछु।
सभाध्यक्ष महोदय, माननीय उपाध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, हुप्सेकोट गाउँपालिका गाउँसभाका सचिवालयका कर्मचारी मित्रहरू, यस आजको कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू तथा जनसमुदाय, मान्य सदस्यहरूले आफ्नो विचार प्रकट गर्ने क्रममा राख्नुभएका जिज्ञासा खासमा हुप्सेकोट गाउँपालिका सभा सञ्चालन नियमावली 2076 अनुसार सामान्य उपाध्यक्षज्यूले दिनुपर्ने हो। यद्यपि यी विषय सिधै प्रशासनिक विषयसँग पनि जोडिएको कारणले र मैले उहाँसँग अनुमति लिँदा यी विषयमा उत्तर दिने अनुमति प्राप्त गरेका कारणले यस विषयमा मैले यहाँहरूको जिज्ञासा मेट्ने प्रयास गर्दैछु। जेसीबी खरिदका बारेमा जुन प्रक्रिया कस्तो थियो भन्ने विषय उठेको छ। जेसीबी खरिद प्रक्रिया प्रचलित आर्थिक नियमावली र आर्थिक ऐन, खरिद नियमावली र खरिद ऐन बमोजिम भएको बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु भने यसको सञ्चालन प्रक्रियामा एउटा हामीसँग समिति छ र समितिको निगरानीमा यो जेसीबीको सेवा प्रदान गर्ने काम भइरहेको जानकारी गराउन चाहन्छु। यस्तै कर्मचारी भर्नाका प्रक्रियाहरू हुप्सेकोट गाउँपालिकाले नियमसँग प्रचलित नियमअनुसार नै गरेको विषय समेत यहाँहरूलाई जानकारी गराउँदै हामीले ठुला आयोजनामा गरेका टेन्डरहरू पनि खरिद ऐन र नियमावली बमोजिम नै भएका कारणले यहाँहरूलाई यस सम्बन्धी गाउँपालिकाको कुनै नियत अथवा चाहिँ साजिस नभएको बेहोरा जानकारी गराउन चाहन्छु। र त्यस्तै मान्य सदस्यजीले उठाउनु भएको र हामीलाई धन्यवाद दिनुभएको विषयले हामी हर्षित भएका छौँ भने विषयगत समिति गठनका सम्बन्धमा यस सम्मानित सभाको तेस्रो सभाको दोस्रो बैठकबाट हुप्सेकोट गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 2076 पारित भएको छ। यसअघि बनेका कहीँ कतै त्यस्ता समितिहरू बनेका रहेछन् भने त्यही नियमावली अन्तर्गत रहने गरी समेटिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदै र नियमावली तर्जुमा भइसकेपछि, जारी भइसकेपछि विषयगत समिति प्रस्ताव हुन बाँकी रहेको र आगामी सभामा हामी यहाँहरूले विषयगत समिति प्रस्ताव गरी पारित गर्नुहुनेछ र विषयगत समितिहरूले 6वटा विषयगत समितिको व्यवस्था रहेको बेहोरा जानकारी गराउँदै आगामी दिनमा तोके बमोजिम विषयगत समितिले आफ्नो कार्य सम्पादन गरी यस सभामा छलफल र विमर्श गर्ने विषय सुनिश्चित भइसकेको कारण यहाँहरूलाई सभा सञ्चालन नियमावली 2076 पारित गर्नुभएकोमा बधाई तथा त्यसको तोके बमोजिमको व्यवस्था कार्यान्वयन गर्न यहाँहरू प्रतिबद्ध रहनुहुनेछ भन्ने अपेक्षासहित अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ अर्का मान्य सदस्यले एउटा विषय उठाउनु भएको छ। यो बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक क्षेत्र हुप्सेकोट गाउँपालिका भएकाले यहाँहरू सबैलाई विश्वस्त रहन म आग्रह गर्दछु। यहाँहरूको सदा सम्मान रहने कुरा पनि म यो सम्मानित सभामा जानकारी गराउन चाहन्छु। यसबाहेक यस सम्मानित सभा गाउँसभामा निर्णयार्थ पेश भएको आर्थिक विधेयक 2076 को पक्षमा हुने माननीय सदस्यजीहरूलाई हात उठाएर समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। हार्दिक अनुरोध, यो सम्मानित गाउँसभामा निर्णयार्थ पेश गरेको यो आर्थिक विधेयक 2076 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यज्यूहरू, यसरी नै हाम्रो आर्थिक यस सम्मानित विनियोजन विधेयक 2076 को पक्षमा हुने माननीय सदस्यज्यूहरूले हात उठाएर समर्थन गर्न अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू सबैले सर्वसम्मतले यस वर्षको विनियोजन विधेयकलाई पारित गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै यो विनियोजन विधेयक 2076 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। यस सभाको लागि माननीय सदस्य रोशन थापाज्यूलाई यो शून्य समयमा 3 मिनटको समयमा विचार प्रकट गर्न अनुरोध गर्दछु।
चौथो गाउँसभाका सभाध्यक्षज्यू, यसैगरी उपाध्यक्षज्यू, सभाका सचिवज्यू, माननीय सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धु, सुरक्षाकर्मी सबैमा वडा नम्बर 4 को वडा अध्यक्षको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सबैमा अभिवादन, नमस्कार। र थोरै मेरो सुझाव मात्रै हो, त्यो सुझाव पनि सानातिना कुराहरूमा मात्रै हो। अघि यो नीति तथा कार्यक्रममा केही कुरो भन्छु भनेर हेरिराखेको थिएँ, नीति कार्यक्रम पास भइसकेर रहेछ, मलाई थाहै भएन। त्यो थाहा नहुनुको पछाडि पनि मैले के सोचिराखेको थिएँ भन्दा, यो मलाई त्यति बेलाको एउटा गीत सम्झिएँ कि आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जस्तो यो बजेटको पनि खाका आयो। मेरो यसमा थोरै अब यो सबै कुरो यहाँ नभनौँ र त्यसो भएको हुनाले बजेटको खाका आइरहँदाखेरि मैले स्मरण मात्र गराउन खोजेको हो। गत वर्षको चाहिँ नीति तथा कार्यक्रममा मलाई अरू वडाको चाहिँ जानकारी भएन, तर हाम्रो वडा नम्बर 4 को नीति तथा कार्यक्रममा के के परेको थियो भन्दाखेरि शङ्खदेव चापागाई टोलदेखि बीचटोल शिक्षा बदनी मावि भैँसीघाट हुँदै चौरा धाप जाने मोटर बाटोलाई शङ्खदेव विशेष सडक कार्यक्रम राखी स्तर उन्नति गरिनेछ भनेर भनिएको थियो। शङ्खदेवकै चाहिँ चौकी डाँडादेखि अस्पताल हुँदै झरना खोलासम्मको मोटर बाटो स्तर उन्नति भनिएको थियो। शङ्खदेव को उन्नति टोल खोलामा कलभर्ट निर्माण भनिएको थियो। शङ्खदेवको स्कुल टोलदेखि पोखे टोल हुँदै खोल्सीमा खाल्टे खेतमा मोटर बाटो निर्माण भनेर चाहिँ त्यसरी भनिएको थियो। र म अहिले के भन्न खोजेको त भन्दाखेरि गत वर्ष जस्तो चाहिँ नि नीति कार्यक्रममा छुने तर बजेट चाहिँ सुन्ने हुने हुँदै नहुने त्यस्तो किसिमको नीति यस वर्ष पक्कै पनि हुने छैन भन्ने मैले आशा राखेको छु। र अर्को कुरो यो मैले यहाँ के राख्न खोजेको त भन्दाखेरि यो चक्रपथको लागि चाहिँ 4 करोड विनियोजन भएको छ। त्यसमा यो भोलि गएर टेन्डर प्रक्रिया दिँदाखेरि प्रत्येक वडामा चाहिँ त्यो च्यानलाइज गरेर प्रत्येक वडाले पाउने कति रकम हो त्यसलाई भाग लगाएर त्यही च्यानलमा खर्च गरियोस् भन्ने मेरो यहाँहरूसँग निवेदन। र त्यही अन्तर्गत हामीले दुईटा ट्र्याकहरू चाहिँ खोल्न बाँकी छ। जस्तै कुटेदेखि चाहिँ नि यो के भन्छ चार घरे आउने त्यो जाने सडकमा ट्र्याक बनेको छैन र अर्को पोखरीदेखि चाहिँ नि राम्चे जाने सडकमा पनि चाहिँ ट्र्याक चाहिँ खोलिएको छैन। यो 4 करोड भित्रैबाट चाहिँ त्यो ट्र्याक खोलियोस् भन्ने मेरो चाहिँ यहाँहरूसँग चाहिँ निवेदन गर्न चाहन्छु। र अर्को कुरो अलिकता पशु र चाहिँ नि कृषिमा थोरै बजेट कम भएको जस्तो मलाई चाहिँ आभास भइरहेको छ। अब ठिकै छ, अब कृषकहरूलाई कसरी चाहिँ नि अब चित्त बुझाउने हो, अब यहाँहरूले गाल त खानु पर्दैन। गाल खाने भनेको हामी वडा अध्यक्ष र वडा सदस्य जनप्रतिनिधिहरूले नै हो। त्यसो भएको हुनाले अलिकता चाहिँ नि हुनसक्छ भने त्यो कृषि र चाहिँ नि पशुमा त्यो जुन हाम्रो चाहिँ नि त्यो उसमा राखेको डालोमा राखेको रकमबाट थोरै पुनर्विचार गरियोस् पछिको हकमा। र यो सिङ्गो डालोमा राखेको बजेटले एकदमै वडामा अब सरले हामीलाई चाहिँ एउटा चाहिँ के त भन्दा सूत्रमा प्रयोग गरेर यो बजेट अहिले चाहिँ निकाल्नु भएको छ, असाध्यै वैज्ञानिक छ यो अहिलेको चाहिँ सिलिङ। त्यसै गरी यो डालोमा भएको पनि भोलि गएर त्यही किसिमको मागको आधारमा अनि एउटा त्यो के त भन्दाखेरि सूत्रको आधारमा प्रयोग गरेर चाहिँ नि वितरण होस् भन्ने यहाँहरूसँग चाहिँ नि निवेदन गर्दै मेरो आफ्नो सुझावहरू यिनी सुझावहरू राख्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्यज्यू, निकैको गहकिला सुझावहरूले गाउँपालिका ओझिलो बनाएको छ। यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा यी सबैलाई यी सुझावहरू ग्रहण गर्दै गाउँपालिका सशक्त रूपमा अगाडि बढ्ने विश्वास दिलाउँदै आजको यो सम्मानित गाउँसभामा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो सभा सम्पन्न गराउन सहयोग गर्नुहुने सबै महानुभावहरूलाई र यहाँ गाउँपालिका परिवार अहोरात्र रूपमा खटेर यो चौथो गाउँसभालाई संविधानले व्यवस्था गरेको मर्यादित दिनभित्रै सम्पन्न गराउन यहाँहरूको ठुलो योगदान यहाँ रहेको छ। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र साथै यहाँ हाम्रा माननीय सदस्यहरू बिरामी परेको पीडा हामीलाई छँदैछ। माननीय सदस्य विष्णु राणा, माननीय सदस्य सुमित्रा परियार अत्यन्त अहिले डरलाग्दो रोगको पीडामा हुनुभएकोले उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना यस सभा मार्फत गर्न चाहन्छु। उहाँहरूको स्वास्थ्य लाभ छिट्टै होस् भन्ने हामी कामना गर्दछौँ र यो आजको सभा हामीले अरू बर्खे अधिवेशनहरू चलाउनु पर्ने भएकाले अर्को सूचना नभएसम्मको लागि आजको यो गाउँसभा यही सम्पन्न भएको, समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अब हेर्नु क्यामेरा अगाडि बस्न लाग्यो।